अहिले झापा शिवशताक्षी नगरपालिका अन्तर्गत वडा नम्बर 11 मा यहाँ एउटा ग्वालीमा आगो लागिरहेको अवस्थामा छ। शिवशताक्षी नगरपालिकाको दमकल आइसकेको अवस्थामा छ र साथीहरू जुटिराख्नु भएको छ। ग्वालीको परालमा चाहिँ आगो लागेको छ।
त्यो पाइप यता ल्याउन, एक साइडबाट हान्नुपर्छ, चतरतिरबाट हान्यो भने कामै गर्न सकिँदैन कोही।
यसरी
अनि
आगो सल्किरहेको अवस्थामा छ र गाउँका सबै व्यक्तिहरूले यहाँनिर सहयोग गरिराख्नु भएको छ र कसरी हुन्छ यसलाई आगो निभाउने प्रक्रियामा अगाडि बढिराख्नु भएको छ। पराल तल झरिसकेको छ। ग्वालीको मास्तिरपट्टिको टिन अब पड्किनै लाग्ने अवस्थामा छ। यहाँ मुनि त्यो बाख्राहरू केही पनि थिएन क्या?
यो नि सबै निकालेको।
यो कसरी चाहिँ आगो लाग्यो हो ठ्याक्कैसँगले?
केटाकेटीहरूले लगायो कि भन्ने कुरा छ।
केटाकेटीले नि हो?
गरेको छ नि त, गरिसकेको छ नि, कहाँबाट हुन्छ नि त।
घरमा को को छन् यहाँ अहिले?
केटाकेटीहरू मात्रै छ, छोरी मान्छे केटाकेटी।
ठुला मान्छे। हाम्रो के नाम कसको पो हो घर?
हेलो, हाम्रो सन्तोष नेम्बाङको घर।
सन्तोष नेम्बाङको घर हो नि। ए, ठुला मान्छे छैन नि घरमा?
सन्तोष माथि बस्छ, यता भाइ बुहारीहरू मात्रै छ, भाइ पनि बाहिर होला।
ए,
केटाकेटी सानो सानोहरू छन्।
तिनीहरूले यहाँ खेल्दै गर्दाखेरि यो केटाकेटी खेल्दै गर्दाखेरि सल्किएको आगो भन्ने यहाँ स्थानीयको भनाइरहेको छ। स्थानीय गुमबहादुरजीले बताउनु भएको छ। र यहाँ शिवशताक्षी नगरपालिकाको दमकलले अहिले आगो निभाउन कोसिस गरिराख्नु भएको छ। यो धुवाँ, यो मुस्लो
हेलो,
गइरहेछ।
यो भिडियो त पराललाई चलायो भने झन् बल्छ कि बुझाउँदै बिस्तारै।
मुनि काम गर्न सजिलो हुन्छ, मुनि भिजाउन।
हानेको हानेकै गर्नुपर्छ।
परालमा लागेको आगो एकदमै सल्किरहेको अवस्थामा छ। यहाँ साथीहरू एकदम लागिराख्नु भएको अवस्थामा छ। यसलाई यो पराललाई तल झारेर अलि होसियारले गर्नु है साथी। अब चाहिँ हान्नु त परालबाट पानी। यो टिन झर्छ मुनि।
तानु तानु तानु।
परालले राम्रो यो पराल त पानी सबै मिलाएन भने त सल्किरहन्छ क्या यो त सबै। यसले त बिजोग पार्छ नि। यो टिनै पड्किन्छ अनि अहिले।
होइन, अहिले आगो बढ्ने आगो चाहिँ
बाल्टीमा पानी ल्याउन।
यो त अनि अब बिस्तारै गर्ने भाइ, बिस्तारै भाइ, माथिबाट आउँछ है त्यो लुन्टो हो।
पानीले बिगाउँछ नि।
बाँस जल्न थाल्यो, काठ जल्न थाल्यो, अनि झन् अब काठ जलेको छैन।
हजुर अझै त
बाँस चाहिँ जल्दैछ होइन, काठ पनि अलिअलि त्यता जलेको रहेछ।
धुरीको काठहरू कैँचीहरू पनि जलिसकेको अवस्थामा रहेछ। त्यो परालको चाहिँ आगो छ्याप्पै सक्नुपर्छ क्या।
खोल्नाको चाहिँ तपाईँको जम्मै काठपातहरू हुन्छ कि झन् छिउनु मात्रै थियो भने
झिलझिले प्रहरी इलाकाबाट पनि साथीहरू आइसक्नु भएको छ र अहिले उहाँहरूले पनि यस आगो नियन्त्रणमा खटिराख्नु भएको छ। यहाँ साथीहरू आइसक्नु भएको छ झिलझिलेबाट। र शिव सताक्षी नगरपालिकाको दमकल ले सूचना पाउनु बित्तिकै 1-1.5 मिनटभित्रैमा यहाँ उपस्थिति भएर अहिले यो आगोलाई नियन्त्रण लिन सहज भइरहेको अवस्था।
बाख्राहरू सबै फ्यालिदियो नि होइन।